तपाईको परिस्थिति बिग्रिएको छ, तपाईको परिस्थिति भत्किएको छ, तपाईको परिवारमा सम्बन्धहरू बिग्रिएको छ, तपाईको परिवारमा एक दुस्रासँगको मेलमिलाप छैन। मेरो प्रिय मित्र, तपाई परमेश्वरसँग हुनुहुन्छ। त्यसकारण तपाई निराश नहुनुहोस्, तपाई हताश नहुनुहोस्, किनभने शैतान चाहिँ तपाईलाई यही नै भन्छ, अब हुँदैन। शैतानले चाहिँ भन्छ अब पुग्यो, अब सिद्धियो, अब बिग्रियो भन्छ। तर मेरो प्रिय मित्र, परमप्रभु जहाँ हुनुहुन्छ, परमेश्वर जोसँग हुनुहुन्छ, त्यसको कहिले बिग्रिँदैन। किनभने हामी दाउद राजाको जीवनीलाई देख्न सक्छौँ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो दिनमा हामी परमेश्वरको आशा अनि परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नेछौँ। परमप्रभुको वचनले निराश हृदयलाई ताजगी दिन्छ, आशा हराएकाहरूलाई आशा दिन्छ अनि विश्वासमा कमजोर भएका मानिसहरूलाई विश्वासमा खडा गर्नलाई सहायता गर्छ। किनभने परमप्रभुको वचन यति शक्तिशाली छ कि यो वचन जसले अध्ययन गर्छ या सुन्छ, जसले यसलाई आफ्नो जीवनमा मनन गर्छ, त्यसको जीवनमा परिवर्तन आउँछ भनिकन बाइबल धर्मशास्त्रले भनेको छ। मानिसको जीवनमा कष्ट नभएको अथवा दुःख नभएको, परिस्थिति नबिग्रेको होला नै को र? किनभने हरेक मानिसहरूको जीवनमा केही न केही बिग्रेको छ, केही न केही भत्किएको छ, केही न केही नासिएको छ। तर जब तपाईँ परमप्रभुको उपस्थितिमा आउनुहुन्छ, परमेश्वरले तपाईँलाई आशा दिनुहुन्छ। त्यसकारण तपाईँको जीवनमा भएको निराशाबाट उठ्नको लागि आजको यो वचन तपाईँको निम्ति एउटा सहायताको ढुङ्गा हुन सक्छ। किनभने धेरै मानिसहरूको जीवनमा निराश छ, धेरै मानिसहरूको जीवनमा हताशपन छ, धेरै मानिसहरूको जीवनमा मानिसहरू कमजोर भएका छन्। तर जब तपाईँ यो वचनलाई आफ्नो जीवनमा लगाउनुहुनेछ, म विश्वास गर्छु तपाईँ साँच्चै नै पुनरुत्थान हुनुहुनेछ, तपाईँ साँच्चै नै यो परिस्थितिबाट तपाईँ उठ्नुहुनेछ र परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। अनि यो खण्डलाई हामी भजन सङ्ग्रह 23 अध्याय जसको 1 देखि 6 सम्मका केही खण्डहरू छन् जसलाई हामी पाठ गर्नेछौँ र परमेश्वरको आशिषमा हामी जानेछौँ। यहाँ यसरी लेख्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउनेर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुका सामु तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा वास गर्नेछु। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि साँच्चै नै परमेश्वरको वचन भलो छ। तपाईँको जीवनमा तपाईँ निराश हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा दुःखलाई पाउनु भएको छ। बाइबल धर्मशास्त्रले भन्नुहुन्छ परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ। परमप्रभुले तपाईँलाई केही कुराको अभाव हुन दिनुहुन्न। तपाईँको परिस्थिति बिग्रिएको छ, तपाईँको परिस्थिति भत्किएको छ, तपाईँको परिवारमा सम्बन्धहरू बिग्रिएको छ, तपाईँको परिवारमा एक दुस्रासँगको मेलमिलाप छैन। मेरो प्रिय मित्र, तपाईँ परमेश्वरसँग हुनुहुन्छ। त्यसकारण तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्, किनभने शैतान चाहिँ तपाईँलाई यही नै भन्छ, अब हुँदैन। शैतानले चाहिँ भन्छ अब पुग्यो, अब सिद्धियो, अब बिग्रियो भन्छ। तर मेरो प्रिय मित्र, परमप्रभु जहाँ हुनुहुन्छ, परमेश्वर जोसँग हुनुहुन्छ, त्यसको कहिले बिग्रिँदैन। किनभने हामी दाउद राजाको जीवनीलाई देख्न सक्छौँ। दाउद राजा अनि कतिपल्ट ऊ आफ्नो राज्यलाई छोडिकन ऊ भाग्नु परेको होइन र, किनभने ऊ सिंहासनलाई छोडिकन भाग्नु परेको, देशलाई छोडिकन भाग्नु परेको, सहर र परिवारलाई छोडिकन भाग्नु परेको, जङ्गल हुँदो, ओडार हुँदो, कुना काप्चा हुँदा ऊ लुक्नु परेको होइन र। तर मेरो प्रिय मित्र, दाउदले परमेश्वरमाथि भरोसा गर्न कहिले छोडेन। दाउदले त्यो गाह्रोभन्दा गाह्रो परिस्थितिमा, दुर्बलभन्दा दुर्बल परिस्थितिमा पनि परमेश्वरमाथि भरोसा गरेको कारण अन्तको दिनमा हामी हेर्न सक्छौँ दाउद विजय भए भनेर बाइबलले लेखेको छ। दाउदले फेरि आफ्नो राजगद्दीलाई प्राप्त गरे भनेर बाइबलमा लेखेको छ। दाउदले आफ्नो सहरमा फेरि पनि परमेश्वरको मन्दिरमा प्रवेश गर्ने मौका पाए भनेर बाइबलले लेखेको छ। त्यसकारण आजको दिन तपाईँको निराशामा, तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा तपाईँलाई उठाउनको निम्ति तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अब हामी विश्वास गर्छौँ या गर्दैनौँ, यो तपाईँको आफ्नो निर्णय हो, यो मेरो आफ्नो निर्णय हो। किन त भन्दा यूहन्नाको पुस्तक 10 अध्यायको 11 पदले पनि हामीलाई यसरी भन्छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्दछ भनिकन बाइबलले भन्छ। तपाईँलाई थाहा छ, तपाईँले जुन येशूमाथि भरोसा गर्नुभएको छ, जुन परमेश्वरलाई तपाईँले आफ्नो जीवन दिनुभएको छ नि, उहाँ चाहिँ तपाईँको असल गोठालो हुनुहुन्छ। अनि एउटा असल गोठालो साथमा हुँदै गर्दा के भेडा चोरी हुन्छ र, के भेडा हराउँछ र, के भेडा नासिन्छ र, के भेडा भोकभोकै मर्छ र? मेरो प्रिय मित्र, मर्दैन, किनभने तपाईँको गोठालो, मेरो गोठालो जीवित परमेश्वर हुनुहुन्छ। हो, केही क्षण हामीलाई कष्ट आइपर्छ, केही क्षण हामी आपत र विपदको बाटो भएर जान्छौँ, केही क्षण हाम्रो जीवनमा दुःखहरू आउँछ, तर मेरो प्रिय मित्र, यो सदाकालको लागि होइन, यो अनन्तताको लागि होइन, यो केही क्षणको लागि हो मेरो प्रिय मित्र। किन त भन्दा बाइबलले नै हामीलाई सिकाउँछ, पवित्र वचनले नै हामीलाई सिकाएको छ कि उहाँमा आशा राख्नेहरूको गोठालो चाहिँ केवल परमप्रभु हुनुहुन्छ। दुईले भन्छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भनिकन लेखेको छ। तपाईलाई र मलाई परमेश्वरले हरियो खर्कमा लेटाउनुहुनेछ र शान्त पानीको छेउमा डोर्याउनुहुनेछ। आजको दिनमा तपाईको निराशाबाट, तपाईको दुर्बलताबाट, तपाईको कमजोरीबाट, तपाईको दुर्बलभन्दा दुर्बल परिस्थितिबाट परमेश्वरले तपाईलाई उठाउनुहुनेछ। परमेश्वरले तपाईलाई विजय दिनुहुनेछ। परमेश्वरले तपाईको जीवनमा नयाँ आशालाई ल्याउनुहुनेछ। परमेश्वरले तपाईको जीवनमा नयाँ शान्तिलाई ल्याउनुहुनेछ। अनि उहाँले तपाईलाई शान्त पानीको छेउनिर डोर्याउनुहुनेछ भनिकन बाइबलले बोल्छ। आज तपाईँको जीवनमा शान्ति चाहिएको छ, आज मेरो जीवनमा शान्ति चाहिएको छ। आज तपाईँ दुर्बलताबाट विजयी हुन चाहनुहुन्छ, आज म दुर्बलताबाट विजयी हुन चाहन्छु। हामी दुर्बलताबाट विजयी हुन चाहँदैछौँ, हामी हराएकाबाट भेटाउन चाहँदैछौँ, हामी लडेकाहरूबाट उठ्न चाहँदैछौँ भने के परमेश्वरले तपाईँलाई मलाई यत्तिकै निराश हुन दिनुहुन्छ? दिनुहुन्न मेरो प्रिय मित्र। त्यसकारण आज तपाईँको हारमा, आज तपाईँको दुर्बलतामा, आज तपाईँको समस्यामा, आज तपाईँको कठिन परिस्थितिमा येशूलाई सम्झिनुहोस् र येशूलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी, कुनै कुराको अभाव, कुनै कुराको खाँचो हुने छैन, किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ। बाइबल धर्मशास्त्रले यूहन्ना 10:11 तपाईँ असल गोठालो हुनुहुन्छ भनिकन बोलेको छ। त्यसकारण म यो कुरालाई विश्वास गर्छु, तपाईँ मेरो गोठालो हुनुहुन्छ भनेदेखि मेरो जीवनमा अब कुनै खराबी आउँदैन। मेरो सम्बन्धहरू बिग्रिएको कुराहरू तपाईँले मिलाउनुहुनेछ, मेरो हारको परिस्थितिलाई तपाईँले विजयमा ल्याउनुहुनेछ, मेरो लडाइँमा तपाईँ परमेश्वर मेरो साथमा हुनुहुनेछ, मेरो बिमारीमा तपाईँ परमेश्वर मेरो साथमा हुनुहुनेछ, मेरो छोराछोरीको जीवनमा आएको समस्यामा तपाईँ परमेश्वर मेरो साथमा हुनुहुन्छ। किनभने गोठालो, असल गोठालो चाहिँ जहिले पनि साथमा हुन्छ। असल गोठालोले जहिले पनि उत्साह दिन्छ, असल गोठालोले जहिले पनि उठाउने काम गर्छ अनि तपाईँलाई कहिले पनि निराशामा, कहिले पनि हताशपनमा तपाईँलाई छोड्नुहुने छैन। मेरो प्रिय मित्र, क्षणिक समय आउँछ, किनभने दाउद पनि आफ्नो सहरबाट भागेर जङ्गल छिर्नु परेको थियो, आफ्नो राजगद्दीलाई छोडेर जङ्गल भाग्नु परेको थियो। अनि यो चाहिँ धेरैवटा परिस्थितिमा हामीले कहीँ बिराएका हुन सक्छ, कुनै परिस्थितिहरू यस्ता हुन सक्छन् जुन परिस्थितिमा तपाईँले यो गर्दै गर्दा तपाईँ अझै माथिल्लो स्थानमा परमेश्वरको नजदिकमा जान सक्ने परिस्थिति हुन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नुहोस् र भजन सङ्ग्रह 23:3 भने जस्तै उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। अनि पुनर्जीवितको अर्थ कष्ट भएको थियो, मरेको थियो, हारेको थियो, लडेको थियो, निराश भएको थियो, दुर्बल भएको थियो, खाँचो परेको थियो, अभाव भएको थियो, अनि परमेश्वरले फेरि पुनर्जीवित पार्नुभयो, फेरि त्यो व्यक्तिलाई उठाउनुभयो, फेरि त्यो व्यक्तिलाई परमेश्वरले पुनर्स्थापना गर्नुभयो, फेरि त्यो व्यक्तिलाई परमेश्वरले नयाँ उत्साह दिनुभयो, फेरि त्यो व्यक्तिलाई परमेश्वरले एउटा महिमामा खडा गर्नुभयो र अनन्तताको प्रेम, स्वर्गीय परमेश्वरको उपस्थिति, जीवित परमेश्वरको शान्तिले त्यहाँनिर भर्दै गरेको कुरा हामी देख्न पाउँदछौँ। उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनिकन बाइबलले लेखेको छ। कसको खातिर? येशूको नाउँको खातिर। कसको कारण? येशूको कारण। अनि किन? किनभने उहाँको महिमाको निम्ति परमेश्वरले यो काम गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँसँग त येशूको नाउँ जोडिएको छ, तपाईँको परिवारसँग त येशूको नाउँ जोडिएको छ, तपाईँको परिवारसँग त येशूको प्रतिज्ञाहरू जोडिएको छ। अनि यो घडी तपाईँ निराश नहुनुहोस्, यो घडी तपाईँ हताश नहुनुहोस्, यो घडी तपाईँ दुर्बल नहुनुहोस्, तर परमेश्वरलाई भन्नुहोस्, परमप्रभु म तपाईँ मेरो साथमा हुनुहुन्छ, म मेरो जीवन तपाईँमा अर्पण गर्छु, मेरा बिग्रेका सबै परिस्थिति म तपाईँको चरणमा राख्दछु, मेरा हारेका र दुर्बल भएका हरेक परिस्थिति प्रभु म तपाईँको चरणमा राख्दछु, मलाई उत्साह दिनुहोस्, मलाई उठाउनुहोस् भनिकन तपाईँले प्रभुसँग घोषणा गर्नुहोस्। किनभने पुनर्जीवित पार्न सक्ने अधिकार, पुनर्जीवित पार्न सक्ने सामर्थ्य हाम्रो परमेश्वरसँग छ। उहाँले तपाईँलाई पुनर्जीवित पार्नुहुनेछ, उहाँले तपाईँको जीवन अनि परिस्थितिलाई बदलिकन तपाईँलाई आशिष गर्नुहुनेछ, उहाँले तपाईँको हरेक परिस्थितिमा तपाईँलाई अगुवाई गर्नुहुनेछ। तपाईँ जस्तै सुकै दुर्बलतामा भए तापनि उहाँ तपाईँलाई उठाउन सक्नुहुन्छ भनिकन बाइबलले भन्छ है। भजन सङ्ग्रह 23:4 भन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ नै मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ भनिकन बाइबलले भन्छ। हेर्नुहोस् त, मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्दा पनि म डराउने छैन। किन? किनभने परमप्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि आजको दिनमा मेरो प्रिय मित्र, म तपाईँको साथमा हुन सक्दिनँ। तपाईँले चाहेको असल मानिस तपाईँको साथमा हुन सक्दैन, तपाईँको मण्डलीको पास्टर तपाईँको साथमा हुन सक्दैन, तपाईँको नजदिकको आमा बुवा तपाईँको साथमा हुन सक्दैन, किनभने धेरै कठिन परिस्थितिहरूमा तपाईँ एक्लै पर्नुहुन्छ। तर बाइबल धर्मशास्त्रले भन्छ, त्यो खतराको ठाउँमा, त्यो दुर्बल परिस्थितिमा, त्यो गाह्रो परिस्थितिमा तपाईँको परमेश्वर चाहिँ तपाईँको साथमा नै हुनुहुन्छ। अनि यो दाउदले बोलेको चाहिँ मेरो प्रिय मित्र मानिसलाई उत्साह दिन बोलेको होइन। यो दाउदले बोलेको चाहिँ खेलखालिजेमा शब्द लेखेको होइन। दाउदले चाहिँ आफ्नो जीवनमा भोगेका कुराहरूलाई, दाउदलाई चाहिँ परमेश्वरले यसरी नै सम्हाल्नु भएको कुरालाई यहाँनिर हामी देख्न पाउँदछौँ। त्यसकारण आज तपाईँको निराशाले तपाईँलाई जित्न नदिनुहोस् र शैतानले तपाईँलाई बोल्दै गरेको कुरा, अब तँसँग परमेश्वर हुनुहुन्न, अब तेरो उद्धार हुँदैन, अब तेरो छुटकारा हुँदैन, अब तेरो परिवार मिल्दैन, अब तेरो परिस्थिति बदलिँदैन, अब तेरो जीवनमा आशिष आउँदैन भनेका धेरैवटा कुरालाई नि मेरो प्रिय मित्र तपाईँले इन्कार गर्नुहोस् र भन्नुहोस्, तँ मलाई जित्न सक्दैनस्, तैँले मेरो परिस्थितिलाई जित्न सक्दैनस्, तैँले मेरो अवस्थालाई जित्न सक्दैनस् भनिकन तपाईँले घोषणा गर्नुपर्छ। तपाईँले यो कुरालाई तपाईँले दाबी गर्नुपर्ने हुन्छ, किनभने तपाईँ विजयी परमेश्वरका सन्तान हुनुहुन्छ, तपाईँ विजयी परमेश्वरका छोराछोरी हुनुहुन्छ। भजन सङ्ग्रह 23:5, मेरा शत्रुका सामु तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। मेरो प्रिय मित्र, जब तपाईँ यसरी विश्वास गर्नुहुन्छ नि, मेरो परमेश्वर मसँग हुनुहुन्छ, तपाईँको शत्रुहरूको सामुन्ने एउटा भोजको मेच तयार हुन्छ। तपाईँलाई के भन्छ, छिछि र दूर दूर गर्ने, तपाईँको विरुद्धमा खडा हुने, अब यसलाई ठिक्क पर्यो, अब यो त परमेश्वरले पनि यसलाई सराप गर्नुभयो, या त्यहाँ विभिन्न प्रकारका कुराहरू गर्नेहरूको मुख नि यसरी टालिनेछ कि तपाईँको घरमा परमेश्वरले भोजको मेचलाई तयार पार्नुहुनेछ, तपाईँको शिरलाई तेलले अभिषेक गर्नुहुनेछ र तपाईँको दुःखको कचौरा, तपाईँको दुर्बल परिस्थिति, तपाईँको गाह्रो परिस्थिति, तपाईँको बिमारीको परिस्थिति, तपाईँको निराशाको परिस्थितिहरू नि पोखिएर जानेछ, हराएर जानेछ, ती सबै कुरा बिलाएर जानेछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। र 6 भन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। अनि वास्तवमै यदि तपाईँ उहाँसँग आशा गर्दै गर्दा, यदि म उहाँसँग आशा गर्दै गर्दा नि हामी सदाकाल परमप्रभुको अनुग्रह, परमेश्वरको उपस्थिति र परमेश्वरको करुणा हाम्रो जीवनको पछि पछि लाग्नेछ र हामी आशिषको भागीदार हुनेछौँ। त्यसकारण मेरो प्रिय मित्र, निराशापन र हताशपनलाई त्यागिदिनुहोस्, दुर्बल कुरालाई त्यागिदिनुहोस्, शत्रु शैतानले बोल्दै गरेको निराशाका कुरालाई लत्याइदिनुहोस् र त्यसलाई भन्नुहोस्, तैँले मलाई विजय गर्न सक्दैनस्, तैँले मेरो जीवनमा कुनै पनि काम गर्न सक्दैनस्, तैँले मेरो परिस्थितिहरूलाई बदल्न सक्दैनस्, तँ दुष्ट होस्, तँ हारेको होस्, तँ हार्ने नै छस्, तैँले कुनै पनि हालतमा म र मेरो जीवनमा, मेरो परिवारमा काम गर्न सक्दैनस्। तपाईँले यो कुरालाई बोल्नुपर्छ, तपाईँले यो कुरालाई घोषणा गर्नुपर्छ, तपाईँले यो अधिकारलाई दाबी गर्नुपर्छ। निराशा तपाईँबाट भागी जानेछ, दुर्बल परिस्थिति तपाईँबाट हटिजानेछ, तपाईँको जीवनमा भएका सबै दुर्बलतामा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। मेरो प्रिय मित्र, यो परमेश्वरको प्रतिज्ञा हो। दाउदले आफ्नो जीवनमा पाएको आशिष हो, मैले मेरो जीवनमा पाएको आशिष हो। अनि म तपाईँलाई यो कुरालाई घोषणा गर्छु, तपाईँ परमेश्वरमाथि आशा राख्दै गर्दा उहाँ तपाईँको गोठालो हुनुहुनेछ, उहाँले तपाईँलाई चराउनुहुनेछ, उहाँले तपाईँलाई हरेक दुर्बलता, हरेक मृत्युको घाँटीबाट, हरेक समस्याको बाटो भएर जाँदै गर्दा परमेश्वरले नै तपाईँलाई उठाउनुहुनेछ भनिकन बाइबल धर्मशास्त्रमा हामी लेखेको पाउँछौँ। अन्तमा भजन सङ्ग्रह 107 अध्याय जसको 14 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, उहाँले तिमीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूको बन्धनलाई टुक्रा टुक्रा पारिदिनु भयो भनिकन लेखेको छ। आज तपाईँ जुन निराशाको बन्धनमा बाँधिनु भएको छ नि, आज तपाईँ जुन घोर अन्धकारभित्र हुनुहुन्छ नि, जो बिमारीको हुनसक्छ, दुर्बलताको हुनसक्छ, हारको हुनसक्छ, ऋणको हुनसक्छ, व्यभिचार, अशुद्धता अनि मतवालीपनका हुनसक्छ, एडिक्सनका कुराहरू हुनसक्छ, अनि आज ती सबै परिस्थितिबाट नि परमेश्वरले तपाईँलाई निकाल्नुहुनेछ र तपाईँको बन्धनलाई टुक्रा टुक्रा पार्नुहुनेछ। कहिले त भन्दा नि तपाईँले आफ्नो परमेश्वरलाई आफ्नो गोठालो बनाउँदै गर्दा, उहाँ तपाईँको गोठालो भइकन तपाईँको साथमा रहँदै गर्दा। त्यसकारण निराशपनलाई जित्न नदिनुहोस्, हताशपनलाई जित्न नदिनुहोस्, दुर्बल अवस्थालाई जित्न नदिनुहोस्, त्यसलाई इन्कार गर्नुहोस्, किनभने तपाईँ विजयी हुनुहुनेछ र परमेश्वरको आशिषले तपाईँलाई भरिकन तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। तपाईँ महान र सामर्थ्य परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, प्रभुका प्रभु हुनुहुन्छ। तपाईँ जीवनको ज्योति हुनुहुन्छ। प्रभु, जुन निराशाले, जुन दुर्बल परिस्थितिले, जुन हार र दुर्बलताको गाह्रो परिस्थितिले हामीलाई थिचेको छ, अनि यो परिस्थितिमा शैतानले आएर बोल्छ, अब तेरो सिद्धियो, अब तेरो बिग्रियो, अब हुँदैन। मेरो प्रिय परमेश्वर, तपाईँको महान अनुग्रह जबसम्म हामीसँग छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्दा हामी डराउनु पर्दैन, सबै दुर्बल परिस्थितिबाट भएर जानु पर्दा हामी डराउनु पर्दैन, किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ। उहाँले हामीलाई हरेक बन्धनबाट, हरेक अन्धकारमय घाँटीबाट, हरेक दुर्बलताबाट, हरेक शत्रुका बन्धनहरूबाट हामीलाई छुटकारा दिनुहुनेछ र हाम्रो विरुद्धमा भएका बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिनुहुनेछ। अनि आजको दिन म प्रार्थना गर्छु, सुन्ने हरेकको जीवनमा तपाईँले त्यो आशिषलाई ल्याउनुहोस्। उहाँ जुन परिस्थितिमा हुनुहुन्छ, जुन दुर्बलतामा हुनुहुन्छ, जुन समस्यामा हुनुहुन्छ, तपाईँ परमेश्वरले उहाँहरूलाई आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हरेकको जीवनमा आशिष गर्नुहोस्। हरेक दुर्बलतामा, हरेक हारको क्षणमा, हरेक समस्याको क्षणमा प्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। निराश र डिप्रेसनको अवस्थाहरूबाट प्रभु तपाईँले उठाउनुहोस् र सबै दुर्बलतामा तपाईँ येशूको रगत लगाए तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको भलाइ, तपाईँको चङ्गाई, तपाईँको स्वतन्त्रता खडा गरी तपाईँले आशिष गरिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको ज्योतिलाई, पवित्र आत्मा तपाईँको शक्तिलाई, पवित्र आत्मा तपाईँको भरिपुरीलाई दाबी गर्छु र यी सबैद्वारा तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि उहाँको साथले हामीलाई उत्साहित तुल्याउनु भएको छ। त्यसकारण तपाईँको निराशपनमा येशू नै तपाईँको सहारा भई खडा हुनुहुनेछ। म जान्दछु, म विश्वास गर्दछु। अनि तपाईँ उहाँसँग बलियो हुनुहोस्, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। उहाँले नै तपाईँको जीवन र परिस्थितिहरूलाई बदलिकन तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोलाई अपलोड गर्नेछौँ तपाईँ फेरि पनि हामीसँग जोडिकन यसरी आशिषमय सेवामा खडा हुन सक्नुहुनेछ। तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने त्यसलाई पनि तल दिएको वाट्सएप नम्बरमा तपाईँले पठाउन सक्नुहुनेछ। यो वचनले तपाईँलाई कतिको आशिषमय तुल्याएको छ, वास्तवमा तपाईँले यो वचनले तपाईँको हृदयलाई छोएको छ भने तपाईँले अरू धेरै मानिसहरूलाई वचन सेयर गरिदिनु होला, ताकि उहाँहरूको निराशामा, उहाँको दुर्बलतामा, उहाँको समस्यामा परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुनेछ। परमप्रभु उत्साह दिने परमेश्वर हुनुहुन्छ, परमेश्वर साथ दिने परमेश्वर हुनुहुन्छ। संसारको परिस्थिति जस्तो दुर्बल परिस्थितिमा छोडिजाने परमेश्वर उहाँ होइन। त्यसकारण शैतानले ल्याएका सबै बाधामाथि विजय हुँदै तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँको जीवनको सबै निराशामा तपाईँलाई विजय दिई तपाईँलाई आशिष तुल्याउनुहुनेछ।